म हराउने भएँ, मैले थाहा पाइसकेँ, म हराउने भएँ। म आउन चाहिँ आएँ। Nepal, I'm from Nepal. Hello, Nihao from China. Oh, nice to meet you. I'm John. Chassie, yeah. Nice to meet you, Chassie. यहाँ हामी अब do fast, quick. यहाँ ऊ पनि हराइराखेको रहेछ बिचरा, अब उनी नयाँ होला नि त अनि। हेलो हेलो साथीहरू, गुड मर्निङ फ्रम गङ्जाओ चाइनाबाट। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan आरएलमा। बिल्कुलै नयाँ किसिमको यात्राको एउटा प्रस्तुति लिएर म चाइना विश्वयात्राको पाँचौँ देश म चाइना आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ चाइनाको यो अहिलेको गङ्जाओ सहरको तत्कालीन अवस्था हो। म विगत 2 दिनदेखि यो होटेलमा बस्दै आएको छु। यहाँ मलाई हाम्रो एनआरएन नेपालको अध्यक्षको चाहिँ एनआरएनको टिमले चाहिँ मलाई यहाँ बस्ने व्यवस्था गरिदिनु भएको हो। आउनुहोस्, चाइनाको गङ्जाओ सहर भ्रमण गर्दै यहाँका केही चिजहरू अवलोकन गरौँ। अहिले हिजो मात्र चाइनाको तिब्बत केन्द्रबिन्दु भएर 7 म्याग्निट्युडको भूकम्प गएको छ। हामीले के बुझ्नु पर्यो भन्दा तिब्बत नेपालको साइडतिर पर्छ, उत्तरी नेपालबाट उत्तरी साइड पर्छ। गङ्जाओ धेरै टाढा छ, पूर्वपट्टि छ। त्यस कारणले यहाँ भूकम्पको त्यस्तो कुनै प्रभाव, कुनै धक्का महसुस भएन। यहाँ त्यस्तो कुनै तिब्बततिर चाहिँ अलिकता घरहरू भत्किएर त्यहाँ अलिकता चाहिँ क्षति, मानवीय क्षति र भौतिक क्षति पुग्न गयो। अनि तपाईँको अहिले जुन यो भाइरस आयो नि भन्ने एउटा यो महामारीको हल्ला गर्छन्, यो बिल्कुलै अहिले एकदमै यो असत्य हल्ला हो। त्यो हामी हल्लाको, हामी नेपालीहरू धेरै हल्लाको पछाडि लागेर बिग्रिराखेका छौँ। त्यस कारणले अहिलेसम्म गङ्जाओ सहरमा त्यस्तो कुनै पनि किसिमको भाइरसको हल्लाखोरबारे केही पनि छैन। यो एकदम ठुलो सहर चाइनाको यो पूर्वी क्षेत्रको ठुलो सहरमा व्यापारिक हब गङ्जाओ सहर। यहाँबाट विश्वका सबै ठाउँमा सामानहरू एक्सपोर्ट हुन्छ, यहाँबाट चाहिँ निर्यात हुन्छ। नेपालमा पनि सम्पूर्ण चिजहरू यहीँबाट जान्छ। त्यस कारणले कुनै पनि त्यस्तो भाइरसको केही पनि चाहिँ ऊ छैन। आउनुहोस्, अब गङ्जाओको जनजीवन वस्तुगत स्थिति कस्तो छ, यहाँका भ्रमण गर्न लायकका ठाउँहरू, हेर्न लायकका ठाउँहरू, यहाँका जे जनजीवन रहनसहनहरू कस्तो छ त्यसको बारेमा जानकारी ल्याउँ। यति मात्र हो कि अहिलेसम्म चाइनामा त्यो नेपालमा गएको हल्लाखोरको त्यो त्यस्तो भाइरस आयो भन्ने कुरामा कुनै पनि किसिमको केही पनि सूचना जारी गरेको छैन यहाँ चाइना सरकारले। त्यस कारणले म हल्लाको पछि नलाग्न सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्दछु। आउनुहोस्, साथमा मिलेर विपश्यना विश्वयात्रा 2081 भव्य सभ्यको साथ तय गरौँ। Mission the Mount Everest to the Great वालको फेजमा म अहिले गङ्जाओ आइसकेको छु। चाइनिज करेन्सीलाई येन भन्छ, हाम्रो रुपिज भने जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ। यो 10 रुपियाँ, 20 रुपियाँ, 20 येन, 10 येन र 100 येन हो। नेपाली लगभग 18 पोइन्ट चान्चुन हुन जान्छ। 19 रुपियाँको दरले क्यालकुलेसन गर्न सकिन्छ। एक यान बराबर नेपाली 19 रुपियाँ हुन्छ। यहाँको अधिकतम ठुलो पैसा भनेको 100 रुपियाँ हो। 100 रुपियाँ चाहिँ यो तपाईँको यो रातो ठुलो नोट, अलि ठुलो छ, यो पर्समा राख्दाखेरि पनि अलि नअट्ला कि जस्तो देखिन्छ। यहाँ पैसा पनि हुन्छ एकदम 5 पैसा, 10, 50 पैसा, 1 रुपियाँ, अनि 1 रुपियाँको नोट पैसा दुवै छ, 1 रुपियाँ, 2 रुपियाँ, अनि तपाईँको 5, 10, 20, 50, 100 छ। यहाँको अधिकतम ठुलो पैसा भनेको यो तपाईँको 50 रुपियाँ हो, 100 रुपियाँ, सरी 100 येन। सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाइनाबाट सम्बोधन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। म अहिले चाइनाको गङ्जाओमा छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो साइकल यहाँ छ। म साइकल लिएर 5 देश हुँदै थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम हुँदै अहिले म चाइनाको गङ्जाओसम्म आइपुगेको छु। हिजो मात्र चाइनामा भूकम्प गयो, तिब्बत क्षेत्रमा भूकम्प गयो। के त्यो भूकम्पले हामी बसेको सहर, यहाँ धेरै नेपालीहरू हुनुहुन्छ, नेपालीहरू बसेको सहरमा केही त्यस्तो केही प्रभाव पार्यो कि पारेन? र अहिले जुन नेपालमा चर्चा चलिराखेको छ कोरोना जस्तै महामारी चीनमा पनि फैलिएको छ, के हो त्यसको बारेमा भनेर नेपालीहरू धेरै कन्फ्युजन हुनुहुन्छ। धेरै मिडियाहरूबाट आइसकेको छ, मलाई पनि घरबाट म्यासेजहरू आइरहेको छ, यात्रा अन्त्य गर आइज फर्की भन्नुभएको छ। के हो त त्यसको वास्तविकता, गुदी के हो, सत्य तथ्य के हो? म यो स्वयं अहिले आफै चाइनामै छु, चाइनाको गङ्जाउमै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। के रहेछ चाइनामा फैलिएको भाइरसको बारे, के रहेछ हिजोको भूकम्पले के कस्तो प्रभाव पार्यो चाइनामा भन्ने कुरा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। म निरन्तर यात्राको क्रममा चाहिँ अहिले चाइनाको गङ्जाउसम्म आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो देश, हाम्रो देश, हामी सबैको देश नेपालको झन्डा फरफराइसकेको छ। मैले झन्डा साइकलमा बाँधेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। जय देश, जय मातृभूमि, जय जननी। चाइनाको गङ्जाउ सिटीमा म यहाँबाट आफै नै मेट्रो चढ्न जाँदैछु, मेट्रो चढ्न जान खोज्दैछु। अब हेरौँ म कतिको सफल हुन्छु। यो एउटा मेट्रो स्टेसन हो होइन। म यहाँबाट गङ्जाउ मेट्रो स्टेसन मा चाहिँ विजय दाईलाई भेट्न जान खोज्दैछु। दाई आउँदै हुनुहुन्छ उतापट्टिबाट। अनि हाम्रो गङ्जाउ मेट्रो होइन, गङ्जाउ रेलवे स्टेसनमा भेट्ने कार्यक्रम भएको छ। त्यहाँसँगै दाई एयरपोर्टतिर माथितिर जाने, दाईको काम पनि गर्ने, म पनि घुम्ने सँगै भनेर म यहाँ यो चाहिँ मेट्रो स्टेसन हो। अब यहाँ कतापट्टि के छ भन्ने कुरा मलाई ठ्याक्कै चाहिँ थाहा भइसकेको छैन। यो चाहिँ मेट्रो स्टेसन हो। हिजो चाहिँ मैले मेट्रो स्टेसन भनेर यसैले देखाएको थिएँ। अब हेरौँ कतापट्टि छ है त। यहाँ त कता कता हो के अरे, मेसै पाइँदैन। यहाँबाट म आफै टिकट काटेर गङ्जाओ रेलवे स्टेसनसम्म जान सक्छु कि सक्दिनँ। यहाँबाट 8 किलोमिटर छ। म तपाईँलाई जानकारी दिन्छु है त। म चाहिँ यहाँ एउटा चाइनिज दिदीलाई चाहिँ सोधेको, यहाँभित्र यही गङ्जाओ मेट्रो यहाँ रहेछ ल, स्टेसन यहाँभित्रपट्टि रहेछ होइन। अब हेरौँ है त कतापट्टि यो टिकट काट्ने। गङ्जाओ मेट्रो मात्रै लेख्यो, कतापट्टि हो? भित्र त देखायो कतापट्टिबाट जाने, यहाँ त झलमल छ, केही जान्दिनँ म। गङ्जाओ न्यू स्टेसन भनेको छ, कता कता मेट्रो स्टेसन भने यस्तो छ, बिजोग छ, सोध्नु पऱ्यो है यहाँ।
Looking for the subway.
I am looking for station for ticketing.
Me too.
Yo follow me. उहाँले पनि थाहा नै नभएर से hello नि how
Hello, hello. What's this?
Nepal, I am from Nepal.
Oh, hi.
Hello नि how from China.
你好。Guangdong Province.
Oh, nice to meet you. I'm John. Chassie, yeah. Nice to meet you, Chassie.
Nice to meet you too.
यहाँ हामी अब मेट्रो स्टेसन खोज्दै जाँदैछौँ। भेटिराखिया छैन है, कतापट्टि छ भन्दा अब यहाँ चाइनिजमा लेखाएको छ के अरे, कतापट्टि हो त? एक्जिट छ यता अगाडि भन्ने कुरो भइरह। गङ्जाओ आइएफसी भनेको छ के अरे, खै गङ्जाओ आइएफसी भनेको छ। Yeah, it is this one station? Hey, come on, do fast, quick. Yeah, ऊ पनि हराइराखेको रहेछ बिचरा, अब उनी नयाँ होला नि त। अनि हेलो, यस्तो छ यहाँ त म रेलवे स्टेसनमै हराइन्छ। यहाँ त माथि हेर्दाखेरि केही पनि होइन, यहाँ त के के छ के के छ भित्रभित्र त यत्रो सपिङ कम्प्लेक्स, अनि अब अन्डरग्राउन्डमा यत्रो ऊ बनाएको, के के बनाउँछ हौ चाइनाले। आम्मा, माथि केही पनि छैन, माथि बाटो छ, रोड गुडिराखेको, माथि पार्कहरू छ, तल चाहिँ यत्रो रहेछ। बल्ल बल्ल यहाँ 15 मिनट खोजतलास गरेर यहाँ चाहिँ भेटियो है, हेरी मेट्रो भनेर लेखाएको छ, यही होला। Okay, let's go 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 go, I follow you, no problem, no problem. ल मेट्रो चाहिँ भेटियो होइन, अब टिकट काट्नु पऱ्यो, त्यसपछि टक्क गएर। नानी छन् यहाँ, राम्री नानी छन् चिटिक्क कि। हेलो, तिमीसँग घुम्दैछु है साथी म यहाँ गङ्जाउ सिटी। ल अब यहाँ आएर मेट्रो भनेको छ, अझ तल कति तल रहेछ, आमामामामामा के बनाएको यस्तो चाइनाले यार। यहाँ त स्टेसन खोज्नै 1 घन्टा लाग्दो रहेछ।
जापानमा रतन कार्की खुरुरुरुरु कुदेको देख्थेँ, यहाँ मलाई कुदाइराखेको छ मेट्रोले। अब यहाँ मैले चिन्दै चिन्दिनँ, अब म यहाँ कहाँ जानुपर्ने हो भनेर। अब कसले सहयोग गर्छ मलाई? म खोज्दैछु यहाँ यसरी यहाँ म पैसा राखेर कोइन राखेर चाहिँ टिकट किन्ने रहेछ, तर कसरी यो गर्ने? 4 युवान लाग्दो रहेछ। यहाँबाट पैसा राखेँ के हो, अनि अघि एउटा अब कुन चाहिँ उसमा जाने हो भन्ने कुरा मलाई थाहा छैन, कुन चाहिँ लाइनको ट्रेन चढ्ने हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन है। अब म चाहिँ बल्ल बल्ल यो टिकट र यो टिकट काटेर टोकन चाहिँ लिइराखेको छु। यो एक्जिट छ, कुन चाहिँ लाइन चढाउँ सोध्नुपर्छ। अब म कतापट्टि जाने भनेर म अलमल छु है साथी हो, म ए खोज्छु। बल्ल तल्ल आधी घन्टा लगाएर आफै टिकट काटेर म यहाँ आइरहेको छु है। अब मेट्रो पर्खिन, ल यो मेट्रो पर्खिराखेका छन् साथीहरूले। यस्तो छ यहाँको ताजा अवस्था। म चाहिँ यहाँ चप्पल लगाएर टक्क गन्जाउ घुमिराखेको छु, त पनि मेट्रोमा सर। दाइले उहाँ एक्जिट, दाइले पर्खेर बस्नुभयो उहाँ D2बाट एक्जिट लिग भन्दै हुनुहुन्छ। ट्रेन त आयो, ट्रेन त आयो, यहाँ भागम भाग छ दौड। म हराउने भएँ, मैले थाहा पाइसकेँ म हराउने भएँ। अब यहाँ लेखाएको छ त गङ्जाओ, कहाँ लेखाएको छ, कहाँ आइयो? म आउन चाहिँ आएँ बल्ल तल्ल टिकट लिएर। बडो रमाइलो छ हौ। ए सानो मान्छे चाहिँ यहाँ, ए सानो मान्छेले हारेको। यस्तो छ साथी हो गङ्जाओको मेट्रो। ल हिँड्यो हिँड्यो हिँड्यो। यो त के अन्डरग्राउन्ड जाँदो रहेछ क्या, बाहिर देखिन्न क्या। ए गङ्जाओ रेलवे, ए मलाई यहाँ झर्नु छ, यहाँ लाइन 2 एक्जिट। ल मैले भेटेँ है साथी हो, यो यहाँ छ होइन यो ट्रेन। यो यताबाट आएर रहेछ, यता यता हुँदै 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 आउँछ रहेछ। ए म चाहिँ यहाँ छ यता गङ्जाओ रेलवे स्टेसन 2मा झर्नु भन्दै हुन्थ्यो, मैले भेटेँ भेटेँ भेटेँ, जाने रहेछ। सिक्दै गएपछि जान्ने हो नि त। यो यतापट्टि यहाँ त्यो लाइनबाट आएको होला, अनि यहाँसम्म पुग्ने होला यो। अनि मलाई झर्नु छ यो गङ्जाओ रेलवे स्टेसनमा 2मा एक्जिट गर भन्दै हुनुहुन्छ। मसँग छ एक्जिट पोइन्ट छ। यो त भित्रभित्रै जाँदो रहेछ यार, बाहिर त देखिएकै छैन, सबै अन्डरग्राउन्डबाटै जाँदो रहेछ जस्तो। ल बडो गजब छ रेलवे। गङ्जाओमा चाहिँ मेट्रो सबै अन्डरग्राउन्डबाट रहेछ, केही देखिएकै छैन, बाहिर पनि केही देखिएको छैन। स्टेसन आउँदा मात्रै देखिन्छ, यहाँ त सबै अन्डरग्राउन्डमा मात्रै रहेछ मेट्रो। ए यस्तो पो छ त। यहाँ जुम आइपुग्यो। अब 1 2 3वटा स्टेसनमा चाहिँ चौथो स्टेसनमा त मेरो म झर्ने ठाउँ आइहाल्यो। यस्तो छ गङ्जाओको मेट्रो, केही पनि देखिएकै छैन, स्टेसन स्टेसन मात्रै देखिएको छ, अरू त पुरै अँध्यारो अन्धकार देखिँदो रहेछ। यो स्टेसनहरू मात्रै देखिएको छ, अरू केही देखिएकै छैन, पुरै अन्डरग्राउन्ड भित्रभित्रबाट जाँदो रहेछ क्या मेट्रो। गङ्जाओमा चाहिँ यो रहेछ सिस्टम। अन्त त माथि माथि पनि हुन्छ नि त मेट्रो, त्यही त माथि माथि किन म सानो सानो ऊ देख्दिनँ भनेको त यहाँ सबै गङ्जाओमा चाहिँ मेट्रो जति, मेट्रोको लाइन जति सबै अन्डरग्राउन्डबाट रहेछ। मेरो स्टेसन आउन लागेको छ, मेरो गङ्जाओ रेलवे स्टेसन हो। अब म पोजिसनमा बस्नुपर्छ। हेलो, यस्तो छ हल। म चाहिँ लाइन टु गङ्जाओ रेलवे स्टेसनमा झर्नेवाला छु। त्यहाँ दाइले 2Dमा एक्जिट लिग भन्दै हुनुहुन्छ। अब हेरौँ है त त्यहाँ एक्जिट लिन सक्छु सक्दिनँ। अब डोर ओपन this side भनेको छ। बडो रमाइलो भइरहेछ गङ्जाओको मेट्रो।
Tudo é a base de interesse. Quando interesse normalmente
ल आइपुगेको छ गङ्जाओ रेलवे स्टेसन। लगभग 12-13 मिनट जति लाग्यो, 15 मिनटै लाग्यो होला। ओके, अब ढोका खोल्छ, अब झर्ने हो। Let's go to Guangzhou railway station line 2 2D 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 भन्दै हुनुहुन्छ दाइले मलाई। अब लाइन 2 त छ, अब डी खोज्नु पऱ्यो, एबिसिडी। यस्तो छ यहाँ भागदौड छ साथी हो। यहाँ बाहिरका साथीहरू पनि आउनुहुन्छ पढ्नको लागि। 2Dमा एक्जिट लिनुपर्छ भनेको छ। अब 2 लाइन त हो यो, अब डी कता हो हेर्छु म। दाइले 2Dमा एक्जिट लिग भन्नुभएको छ। अब म लाइन 2मै छु छन त, अब हेरौँ है त। बा यस्तो छ हौ यहाँ त भिडै भिड छ बा, म त दङ्ग परिरहेको छु हौ। कति धेरै मान्छे बा, यस्तो भागम भाग भागदौडको दुनियाँमा हेर्नु त मान्छे कति धेरै हुन्। आमामामामा सबै मान्छेहरू काममा हिँडिरहेका छन्, मै मात्रै यहाँ घुमिरहेको छु सुई कि सुई। ल एक्जिट 2D भन्नुभएको दाइले, लाइन 2 भनेको छ। लाइन 2 भनेको छ एबिसिडी, लाइन 2 भनेको डी यता देखाएको छ भनेपछि दाइले मलाई ल बल्ल बल्ल आइपुगेँ है म। एक्जिट चाहिँ भएँ, ठ्याक्क बाटो आयो। यस्तो छ हौ मेट्रो स्टेसन, केही छैन जस्तो छ। आएँ। यो गङ्जाउ रेलवे स्टेसन भनेको छ।
那是什么？看看。哦，5、6，我操，这个可以。
यहाँ ए बुढाहरूको यो पठाओ जस्तै होला यो टक्क इलेक्ट्रिक स्कुटर टक्क।
这个多少钱买的？这个多少钱买的？这个摄像头嘛？这个多少钱买的？这个哈巴西，多少？
के चिक्दैछ बा।
哈巴西。
चाइनाले 3 तला 4 तला मुनिबाट मेट्रो कुदाइराखेको छ चाइनाले। यस्तो पो कम्युनिस्ट देशको चाहिँ सिस्टम। ल हेर्नुहोस् Zhejiang new town, Zhejiang new town. अब म यहाँबाट गरौँ हेरौँ गरौँ गरौँ काम गरौँ गरौँ। चाइनालाई हेर्नुहोस् मान्छेहरू भागदौड कसरी उ गरिराखेका छन्। अब हामी त्यसै काठमाडौँमा मेट्रो चलाउने भनेर गफ। केपी ओलीले पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, केरुङ काठमाडौँ रेल, काठमाडौँ पोखरा रेल भनेर कहाँबाट हुन्छ। एक्जिट त देखाएको छ के रे खै। यो तेस्रो कि चौथो जमिनको चारौँ फ्लोरमा छ यो मेट्रो स्टेसन। उहाँबाट आयो म हिँड्दै हिँड्दै अझ एक्जिट यहाँ यता एक्जिट एक्जिट भनेर यता देखाएको छ। कस्तो हुँदो रहेछ भन्दा यो 1 A2 चाहिँ A2 B2 आफू कहाँबाट इन्ट्री गर्यो अनि आफ्नो साइकल राखेको छु मैले त्यहाँ बाहिर, म कहाँबाट छिरेँ मलाई थाहा नै भएन। दाइले उहाँ यहाँबाट एक्जिट लिएको यहाँ भेट्नु पऱ्यो चाहिँ भन्नुभयो। अनि अब आफू चाहिँ छिरेँ कहाँबाट मलाई थाहा भएन। अब यति ठुलो छ कि यो लगभग आधा काठमाडौँ जस्तो चाहिँ एउटा स्टेसन छ यहाँ। अब एक्जिट चाहिँ लिनै पर्यो, कतापट्टि निस्किन्छु भन्ने चाहिँ मलाई थाहा छैन, म खोजौँला। मलाई चाहिँ गन्जाउ सपिङ मल कि कहाँपट्टि मैले गरेको छु। अब एक्जिट चाहिँ लिनै पर्यो। पहिला ट्रेन स्टेसनबाट बाहिर चाहिँ निक्ल्यौँ, मेट्रो चढ्नै आवाज चढ्नै सकिँदैन,